अब यसलाई चाहिँ अलिकति हल्का टेस्ट गरेर कस्तो भएछ म बताउनेछु हजुरहरूलाई। हजुरहरूले पनि सम्पर्क गर्नुहुने सक्नुहुनेछ। यसरी नै अचार मिठो मिठो बनाएर हजुरहरूले पनि खानु सक्नुहुने।
हेलो गाइस, हाम्रो यहाँ माथि घरमा चाहिँ नाम्चीमा पनि कटहर फल्नु थाल्यो। यी लास्ट इयर त गुलियो भएको थियो अरे, मिठो भएको थियो अरे त।
पहिला पनि फलेको बाबा।
फलेको रहेछ। अप्ठ्यारो छ बाटो चाहिँ। ए, यति दामी फलेको रहेछ कि हाम्रो कटहर। इस्कुस पनि निकै बेसी भएछ, ठुलो ज्याङ मुन्टोहरू। त्यहाँ हाम्रो काँक्रा पनि छ पर, हामी काँक्रा पनि देखाउनु जानेछौँ। मकै काँक्रा त खानु पनि थालिसक्यो। यहाँबाट जाउँ। यी मकैमा चाहिँ किरा लागेर चाहिँ नि यस्तो भएको छ हाम्रो चाहिँ। ए, मकैमा किरा लागेर। डल्ले खोर्सानी हाम्रो। छ काँक्रा पुरा यहाँनिर, टक्क यहाँभित्र। यो तलको चाहिँ बिउ काँक्रा। कत्रो लामो चाहिँ छ, अम्बो भुइँ छुन आँटेछ। सानोमा त किन तिमी ऊ यहाँभित्र छ त त्योभन्दा ऊ।
त्यो सानो सानो काँक्रा खाने हो अब म।
एक्लैको लागि सोचेछ नि, खानु नि यहाँ। ए, यो ठाडो ठाडोवाला डल्ले क्या पिरो छ। त्यहाँदेखि चाहिँ गयो। यहाँ हाम्रो करेलाको बोट छ, तर करेला फलेको छैन। सलक सलक परेको लामो लामो काँक्रा। यो चाहिँ हाम्रो घर तरुल भन्छ यसलाई। यो लहडा भएकोलाई चाहिँ घर तरुल रोप्नु भएको छ पापाले सिन्टेक्समा। यो चाहिँ हाम्रो गाईहरू। कतिवटा छ हौ गाई? 1, 2, 3, 4, पाँचवटा थियो। 1, 2, 3, 4, चारवटा मात्रै रहेछ ल। यो मकैहरू, यहाँ माथि सब्जी छ दाजुको, भरे देखाउँछु। मकै चाहिँ माथि चारधाम छ। चारधाममा चाहिँ धुम्म लागेर चाहिँ केही पनि देखेको छैन। घर चाहिँ ब्युटिफुल भएर जानु आँटेको छ फुलहरू। ए, यो वालाई कत्रो डरलाग्दो बोट हो यसको त, सानोमै फुल्छ नि खासमा भाउजू। यो भाउजूको साग कस्तो नमिठो गनाउँछ पनि, कस्तो खालको अरुणाचल प्रदेशको साग। मेपलको बोट कस्तो ठुलो भएको छ। यो हाम्रो नीलकमल ला एउटा पुतली त्यहाँ पनि के भएछ हौ। यसको त बकेटाहरू। यहाँ पनि छ हाम्रो यो कस्तो दामी प्लान्ट भएको छ हाम्रोमा मेपलको बोट। ओ, हिजो मैले काटिदिएको छु यहाँनिर रुख। यो चाहिँ एप्रिकटको बोट हो हाम्रो। त्यहाँदेखिको यो चाहिँ चेरी आरुचाको बोट। यहाँनिर चाहिँ छ एस्पेरागसको बोट। यो चाहिँ हो कुरिलो। यहाँनिर पहिला चाहिँ जङ्गलमा मात्रै पाउँथ्यो, अहिले चाहिँ बिउ पनि पाउँदो रहेछ रोप्नुको लागि। यहाँनिर हाम्रो करी पत्ता छ, करी पत्ताको पत्ता टिप्न आँटेको आएको। यस्तो दामी स्मेल आउँछ यसको। मलाई करी पत्ता मनपर्छ। मलाई चाहिँ चिप्सहरूतिर के केतिर लगाइ खानु चाहिँ मनपर्छ, सब्जीहरूतिर चाहिँ बेसी मन पर्दैन, दालमा मनपर्छ। त्यही। यसलाई चाहिँ म मजाले धोएर सुकाउँछु, त्यहाँदेखि चाहिँ फ्राई गरेर प्याक गरेर लान्छु। अब चाहिँ म यहाँनिर चाहिँ हाम्रो डल्ले खोर्सानी र बिँ, तिते बिँ। अब चाहिँ म यहाँनिर साग पनि रहेछ हाम्रो, यो चाहिँ हाम्रो साग अनि यो लाम्चे खोर्सानीहरू हो।
यहाँनिर चाहिँ म के टिप्न आएको भन्दाखेरि चाहिँ यसपालि चाहिँ हाम्रो लिम्बूमा चाहिँ यस्तो घिनलाग्दो कमिला लागिरहेको छ। यी कमिला लिनु। यसको नाम चाहिँ कतिजनालाई याद होला यो के हो भनेर, अनि कतिजनालाई याद छैन होला। यसलाई चाहिँ हामी भन्छ दुङदुङ्गे। अनि यसलाई चाहिँ सब्जीतिर लाएर खान्छ, चटनीहरू बनाएर खान्छ है, अनि मासुहरूसँग लाएर खान्छ। यसको पकौडा पनि पोल्छ। यो चाहिँ म लानु आँटेको छु काटेर। यो चाहिँ हो दुङदुङ्गे। चाहिँ हाम्रो fresh fresh organic vegetable garden सब बिहरू। सेट बनाउनु लागि यहाँ भाइजनले किमा गर्दैछ।
जिउ। इसको छोटा छोटा भाग में काटना पड़ेगा।
और इसको
और इसको क्या करना पड़ेगा फिर?
मिक्स करना पड़ेगा दूसरे इंग्रेडिएंट्स से। ससेजमा भन्दा चाहिँ दुङदुङ्गे चाहिँ दामी हुन्छ। अचारको लागि मासु बोइल गर्दैछु, बिफ अचारको लागि। भाइजान र म चाहिँ अचार र ससेजको बिजनेस गर्न आँटेको छ अब पार्टनरसिपमा। चाहियो भने अर्डर गर्नुहोस् होला यहाँनिर।
राम्रो भएर बस्नुहुन्छ नि, यसो गर्नुहोस् है।
ओठ पोल्यो लसुनले।
भने त्यस्तै मानिदिन्छ मान्दिनँ।
यो चाहिँ रेडी भइसक्यो, अब यसलाई पकाउनु पर्ने छ।
मान्छेले सुन्छ हौ भन्छ।
यो चाहिँ अघिको चाहिँ फुट्यो, अनि यसमा हामीले ऱ्याप गरेर बनाएको छ। यसलाई ऱ्यापमा बनाएको छौँ हामीले यहाँनिर। यही कम्प्लिट भयो। हायर गरेको यहाँनिर दुईजनालाई चाहिँ।
यहाँ देखाइदेऊ नि, नजरमा कस्तो देखाइदिन्छु कालो जादुको। यहाँ छैन। कसमै निला बटाउँदै पठाएछ त्यो।
यहाँनिर हल्का आधी हाफ बोइल्ड मात्रै गरेको यो मैले।
निकै वर्ष भयो त्यो बहिनीलाई।
अन्त मैले
दिनु मन परिरहेको कि धुनु बसेको मात्रै कि सेवा सङ्गति हेर्दैन।
फाइनली अचार चाहिँ यो भइसक्यो है। फाइनली अचार चाहिँ यो भइसक्यो है। अब यसलाई चाहिँ अलिकति हल्का टेस्ट गरेर कस्तो भएछ म बताउनेछु हजुरहरूलाई।
त्यो त टेस्ट त एउटा दाना मात्रै गरेको हौ।
दामी भएछ। हजुरहरूले पनि सम्पर्क गर्नुहुने सक्नुहुनेछ। यसरी नै अचार मिठो मिठो बनाएर हजुरहरूले पनि खानु सक्नुहुनेछ।